हुन्छ, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाई अभियान 2025मा। र लगभग यो एक हप्ता 10 दिनदेखि झरी परिरहेको छ निरन्तर। अनि त्यसले गर्दाखेरि म आफ्नो मर्निङ वाकमा चाहिँ अलिक टाढा जान पाइरहेको छैन, तर यहाँ वरिपरि नै यसरी फोहोर टिप्ने काम चाहिँ गरिरहेको छु। सो आज चाहिँ मसँग हाम्रो यहाँ यता हेर, आशिका मगर पनि छ। उसको चाहिँ जन्तरखानी कातिके हो उसको घर। अनि के गरेर आएको अहिले हामी भन त?
फोहोर टिपेर।
फोहोर, प्लास्टिक जन्य फोहोरहरू के के फाल्यो भने के के हुन्छ अरे भन्नु त ल।
बालीलाई असर गर्छ। अनि फोहोर फाल्दा प्रदूषण हुन्छ। पानी बादललाई।
अनि प्लास्टिकहरूलाई कहाँ राख्नुपर्छ?
एक ठाउँमा जम्मा पराएर अनि त्योपछि डढाउनु पर्छ।
ल। अनि उनीसँग हामी आज फोहोर टिपेर एकैछिन आयौँ। अहिले पानी रहेको कारणले गर्दाखेरि अब मौसम हेर्नुहोस् यस्तो छ, अब फेरि पानी पर्नै लागेको छ। सो धेरै भयो है कथा नभनेको। सो यो कथाबाट मैले केही कुराहरू सिकेको छु, आशा छ तपाईँहरू पनि सिक्नुहुन्छ होला। एउटा गाउँमा चाहिँ छजना दृष्टिविहीन हुन्छन्। अनि त्यो गाउँमा चाहिँ हात्ती आयो भन्ने खालको हल्ला चल्छ। अनि उनीहरूलाई पनि त्यो हात्ती कस्तो रहेछ भनेर बुझ्न मन लाग्छ। अनि हात्तीको छेउमा छजना नै पुग्छन् अनि छजनाले नै त्यो हात्तीलाई चाहिँ छुन्छन्, किनभने उनीहरूले आँखा देख्दैनन्। अनि एकजनाले चाहिँ कान छुन्छ, अनि कान छुनेले चाहिँ हात्ती त नाङ्लो जस्तै रहेछ भन्छ। अनि सुँड समाउने छाम्ने दृष्टिविहीनले चाहिँ हात्ती त रुखको हाँगा जस्तै हुँदो रहेछ भन्छ। अनि हात्तीको जिउमा छुने व्यक्तिले चाहिँ हात्ती चाहिँ गारो जस्तै, वाल जस्तै हुँदो रहेछ भन्छ। खुट्टा छुने व्यक्तिले चाहिँ हात्ती त खम्बा जस्तै हुँदो रहेछ भनेर भनेको हुन्छ। उनीहरूको बिचमा चाहिँ झगडा पर्छ, किनभने होइन यस्तो हुन्छ हात्ती चाहिँ भनेर चाहिँ एक अर्काले घमासान झगडा परिरहेको हुन्छ। अनि एकजना आँखा देख्ने व्यक्ति आउनुहुन्छ। अनि उहाँहरूको झगडा सुनिसकेपछि चाहिँ हात्ती नाङ्लो जस्तो पनि हो, हात्ती खम्बा जस्तो पनि हो, हात्ती चाहिँ गारो वाल जस्तो पनि हो, हात्ती चाहिँ रुखको हाँगा जस्तो छ, तपाईँहरू सबैजना चाहिँ सही हुनुहुन्छ, तपाईँहरू ठिक हो, तपाईँले भन्नुभएको त्यस्तै छ हात्ती चाहिँ, त्यो मिलेर चाहिँ हात्ती बनेको छ भनेर चाहिँ भन्नुहुन्छ। अनि यसबाट सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी धेरैचोटि विभिन्न किसिमको वाद विवादहरू गर्छौँ, डिस्कसहरू पर्छन्, अनि कहिलेकाहीँ त्यस्तै कुराहरूमा झगडाहरू पर्छन्। तर यो कथाले भन्नु खोजेको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले यसरी पनि हेर्नुपर्छ कि उसले भनेको उसको विचार पनि सही हो, ऊ पनि सही हो, उसको कुरा पनि ठिकै हो भन्ने खालको कुराहरू पनि हामीले चाहिँ कहिलेकाहीँ सोच्नुपर्छ। किनभने अरूको विचारलाई पनि सम्मान गर्नुपर्छ, आफ्नो मात्रै होइन अरूको विचार पनि सही हुनसक्छ भन्ने कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यही कुराहरू जाने यो कथाबाट। सो लामो समयपछि मैले यो कथा भने, तपाईँहरूलाई पनि मन पर्यो होला। तपाईँलाई कस्तो लाग्यो, तपाईँले के बुझ्नुभयो, कृपा गरिकन कमेन्ट गरिदिनुहोस् है। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ हामी ठिक ठाउँमा व्यवस्थापन गर्नको लागि हामी सिक्नेछौँ र अरूलाई पनि सिकाउनेछौँ र हाम्रो वातावरणलाई जोगाउनेछौँ अनि हाम्रो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सक्नेछौँ, रोक्न सक्नेछौँ र हामी चाहिँ एउटा स्वच्छ स्वस्थ व्यक्ति, सभ्य नागरिकको पहिचान चाहिँ हामी दिन सक्नेछौँ। धन्यवाद।